हेलो गाइज, गुड मर्निङ अनि स्वागत छ आजको मेरो भ्लगमा। अनि जसले मेरो फर्स्ट टाइम भिडियो हेरिदिनुहुन्छ सबैजनाले माया गरिदिनु होला सब्सक्राइब गरेर हैन गाइज। अनि अहिले चाहिँ टक्क लाएर 5:30 भयो है बिहानको। अनि म चाहिँ यहाँनिर गाइज यस्तो बिहानको काम गर्दैछु कि हेर्नु, यहाँ आगो तातै हैन। अनि यहाँ हेर्नु, यहाँ रक्सी पार्दैछु म। गाउँको काम यस्तै हो गाइज, बिहान बिहान उठ्ने रक्सी पार्ने हैन। अनि यहाँ चाहिँ एक पानी तातिसक्यो, यो तातिसक्यो गाइज। यसमा चाहिँ हल्का हल्का तातेर आइसक्यो हेर्नु। अब यो धुवाले आँखा केही देख्दैन, आँसु आँसु हुन्छ अहिले एकछिनपछि। बल्ल तल्ल बल्यो आगो चाहिँ बलिरहेको छ हेर्नु मस्तले। अनि अब यसो मलाई नि भोक भोक लागेको अवस्था हैन। अघि म चाहिँ 4 बजे उठेको खासमा हेर्नु, आगो बाल्नै टाइम लाग्छ, आधी घन्टा त आगो बाल्नै टाइम लाग्छ। हेर्नु न यहाँ सब चिसो भएर केही छैन, पानी निस्किन्छ हौ हाम्रो चुलोमा त। अनि बिचरा बल्ल बल्ल धन्न बलिरहेको छ। र अब म चाहिँ चिया पकाएर खाने गाइस। अनि मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ मौसम यस्तो छ हेर्नु, हाम्रोतिर पानी परेको लगभग लगभग एक हप्ता जति हुन लागिसक्यो, खासै घाम लागेको छैन। अझ पनि यस्तो छ मौसम, धुम्म धुम्म छ, पानी पर्छ। अनि यस्तै हो अब बर्खाको टाइम होइन। बल्ल अनि के भन्छ यो खोला त बल्ल आएको छ गाइस, खोलाको मूल बल्ल फुटेको छ होइन। अनि झरी परिरहेको छ गाइस। तपाईँहरूतिर कस्तो छ मौसम? तराईतिर त पानी नपरेर सब सुकेको भन्ने सुनिरहेको छु। हिजो अस्ति कहिले पर्यो रे भन्ने सुनेको थिएँ। हाम्रोतिर चाहिँ पानी ननस्टप परेको परेछ। अनि अब यसमा चाहिँ पानी तातेछ, यसको पानी फाल्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ चिया पकाएर खान जान्छु म। मेरो चाहिँ काम यस्तै हो, अब के गर्नु, गर्नुपर्छ, नगरौँ भन्दा नि। अर्ग्यानिक हो यो, अर्ग्यानिक। कुवेततिर मान्छे के भन्छ रक्सी खाएर मान्छे विषादीयुक्त रक्सी खाएर धेरै मान्छे मऱ्यो भनेर चाहिँ मैले टिकटकतिर न्युजतिर देखेको थियो है। यो चाहिँ हाम्रो कुनै पनि विषादी सिसादी के हालिँदैन, एउटा मर्चा हालिन्छ, त्यसपछि चट्ट पारिन्छ होइन। व्यापार व्यवसाय यस्तै हो गाइज, अब के के हालिन्छ हालिन्छ होइन। मान्छेलाई फेरि कडा कडा चाहिन्छ नि त, नरमले त मान्छेलाई छुँदैन। हेर्नु कडा कडा बनाउनको लागि त अनेक थरी अनेक चिज हाल्नुपर्ने हुन्छ। त्यही भएर मान्छे कडा धेरै कडा खोजेपछि मान्छे पनि कडा भएर जान्छ क्या। त्यही भएर बरु नरम खाऊँ होइन, मिठो खाऊँ, थोरै खाऊँ भन्ने हुनुपर्छ क्या गाइज। त्यही भएर जसले अब धेरै पनि खानु हुँदैन, फेरि ठिक्कको खाने हो नि त। अब गर्मीमा काम गर्नु परेको छ, अनि खाएर गयो होइन, अनि डङरङ्ग सुतेको छ। अनि त्यसपछि अक्सिजन भन्ने चिज हुँदैन, कोठा सोठा सब बन्द हुन्छ। त्यसपछि सास पनि त्यो के भन्छ त्यो हावा पनि नछिरेर पनि मान्छे त्यसरी मरेको हुनसक्छ क्या विदेशतिर चाहिँ खासमा। त्यही भएर जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् होइन। खानुपर्छ ठिक्कको, धेरै होइन, आफ्नो शरीरलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यही भन्न चाहन्छु। मेरो चाहिँ दिनचर्या सुरु भइसक्यो। सबैजनाको आजको दिन एकदम शुभ रहोस्। सबैजनालाई बाई बाई गाइस।